हामी नेपालीहरूलाई कति घमण्ड छ नि कि हाम्रो देशलाई अरू कुनै पनि देशले कहिले पनि आफ्नो गुलामी बनाएन भनेर। मलाई पनि लाग्थ्यो हाम्रो देशमा अरू देशले कहिले पनि राज गरेन, हामी वीर गोर्खाली हौँ, हामी नेपाली हौँ भनेर त्यसमा मलाई पनि एकदमै खुसी लाग्थ्यो। तर जति जति सोच्दै गएँ त्यो गलत रहेछ। हामीलाई सायद शारीरिक अथवा फिजिकल्ली हामीलाई उनीहरूले कैदी नबनाए पनि हामीहरूलाई मानसिक रूपमा, भावनात्मक रूपमा आजको दिनसम्म पनि कैदी बनाइरहेको रहेछ। कसरी भन्दाखेरि मैले जे सोचेको छु त्यो मेरो होइन रहेछ, त्यो कुराको हो जुन कुराको मैले ज्ञान लिइरहेको छु, जुन कुरा मैले सुनिरहेको छु। जस्तै मलाई लाग्थ्यो जे मैले सोचेको छु त्यो मेरो हो, या भनौँ हामी अहिलेको फेमस भनेको भेजिटेरियन, किनकि भगवान्को क्रिएसन्स हो, उनीहरूमा पनि भावना हुन्छ, मासु खानु हुँदैन, मासु खानु पाप हो। आध्यात्मिक रूपमा हेऱ्यो भने त्यो ठिक हो, तर लजिकली सोच्दाखेरि त हिमालतिर बस्ने मान्छेले साग खाएर कसरी बाँच्न सक्छ, होइन? हिमालतिर त खानै पर्छ। भिगन डाइट भनेको छ। हिमालतिरको मान्छेले दुध दही नखाइकन, मही नखाइकन, माछा मासु न, माछा त नहोला, मासु नखाइकन, मांसाहार नगरिकन उनीहरू कसरी बाँच्न सक्छ? उनीहरूको बडीमा त्यस्तो हिट कसरी आउन सक्छ, कसरी काम गर्न सक्छ होला र लजिकली सोच्दाखेरि? तर अब भगवान् स्पिरिचुअल भनेर सोच्दाखेरि या भनौँ इमोसनल्ली रूपमा, मेन्टली रूपमा हेर्दाखेरि त त्यो त खानु गलत हो है। हामी नेपालीहरूमा एकदमै ज्ञानको कमी रहेछ भन्ने कुरा जति जति सोच्दै गयो त्यति त्यति लाग्छ। हामीलाई सिकाइएको छ, संस्कार सिकाइएको छ, एक्सेप्टेन्स सिकाइएको छ, अरूलाई माया गर्न सिकाइएको छ, दया गर्न सिकाइएको छ। तर त्यो माया, दया, एक्सेप्टेन्सहरू जुन पनि छ नि संस्कारको नाममा, त्यो सिकाइएको कतिसम्म चाहिँ गर्ने भन्यो त्यो लिमिट चाहिँ हामीले सिकेनौँ क्या। तिमीले कसैलाई माया गरेको छौ त गर्यौ, तर कतिसम्म माया गर्ने, कसैले तिमीलाई नराम्रो गरिरहेको छ, ठिकै छ, यसको बुद्धि नै यति हो भनेर सोच्छौँ, तर कतिसम्म चाहिँ सोच्ने, त्यो पनि त लिमिट हुनु पर्यो हामीमा है। भगवान्ले जे दिनुभएको छ त्यही हुन्छ, भगवान्को इच्छा, ईश्वरको इच्छा भनेर हामीले एक्सेप्ट गर्छौँ, तर कतिसम्म चाहिँ एक्सेप्ट गर्ने, कति बेलादेखि चाहिँ मैले आफैले पनि कर्म गर्नुपर्छ, भगवान्को मात्र भरोसा बस्दा हुँदैन रहेछ, यो त मेरो पनि त आफ्नो चोइसको पनि त कुरा रहेछ, मैले आफ्नो लागि आफै पनि त लड्नुपर्ने रहेछ भनेर त्यो सिकाइएन के, या सायद हामीले सिकेनौँ कि। यस्तै यस्तै कुराहरू हामीले अर्ध ज्ञान पाएर चाहिँ हामी नेपाली धेरै भौतारिरहेको रहेछौँ भन्ने कुरा जति जति जिन्दगीलाई बुझ्दै जान्छु त्यति त्यति रियलाइज हुँदै जान्छ, अनि त्यति त्यति लाग्छ कि हामी नेपालीहरू कति पछाडिको, हामी कति सोझा छौँ। केही कुरा कसैले भन्यो भने हामी पत्याइहाल्छौँ है, चाहे त्यो खानेकुरामा होस्, ईश्वरको नाममा होस् या बाबाजीहरूको नाममा होस्। पाप र धर्म भनिदिएपछि हामी गएर शिर निहुराइहाल्छौँ होइन। कुनै मन्दिर ओ खतरा मन्दिर बनाएको छ भनेपछि त्यहाँ गएर ढोग्नै पर्छ हामीलाई। तर हाम्रो त नेपालीहरूको हरेक समाजमा हाम्रो इच एन्ड एभ्री नेपालीहरूको त कुल देवता भनेर पूजा गरिन्छ, प्रकृतिमै गएर पूजा गरिन्छ, खोला नालालाई नै पूजा गरिन्छ। तर हामी त्यो गर्दैनौँ, किनकि हामीले हेर्ने जुन कन्टेन्ट छ, युट्युब छ होइन, इन्डियाबाट आउने बाबाजीहरू हुनुहुन्छ, उहाँले त मूर्तिलाई पूजा गरिराख्नु भएको देखाएको छौँ नि त हामीले, मूर्तिलाई पूजा गरेर गीत गाएर होइन त्यो गरेको, नाचगान गरेको देखिरहेछौँ। र हामीले हाम्रो संस्कारलाई एक्सेप्ट गर्न नै सकेनौँ, किनकि हाम्रोमा त देखावटीपनै छैन। साँच्चीकै भन्यो भने नेपालीहरूको जुन संस्कार छ त्यसमा देखावटीपन नै छैन। हामी चाडबाडको बेला पनि मांसाहार गर्छौँ, किनकि हाम्रो यहाँको प्रकृतिले नै त्यही दिएको छ।
मलाई लाग्दैन कि मनाङ मुस्ताङमा गएर कोही मान्छेले साग भात खानुहुन्छ भनेर, र साग भात खाएर उनीहरूको जिउ चाहिँ ठिकठाक रहेको छ भनेर। स्याउ पनि वर्षैभरि फल्दैन, के खानुहुन्छ त त्यहाँ? लजिकली सोचौँ, कसैले भनेको भरमा मात्रै नलागौँ। कहीँ कोहीले भगवान् भनेको छ, कामेको छ, उनीहरूको अगाडि गएर ढोगेको छौँ, एकचोटि प्रश्न पनि गर्दैनौँ हामीले उनीहरूलाई, कुन भगवान् हो, कुन देवी हो, कहाँबाट आयो, कसरी आयो, उसको खेल्ने ठाउँ कहाँ हो, उसको कैरन के हो, कहिले पनि सोध्दैनौँ। जस्ट because उसले कामेको छ भगवान्को अगाडि भनेपछि उसलाई गएर ढोग्छौँ। यसरी नै हामी मूर्ख बनिरहेका छौँ कि। त्यसैले हामी नेपाली जे जति सोचेका छौँ त्यो हाम्रो सोच होइन, त्यो हामीलाई अरू कहीँबाट फिट गराइएको छ हाम्रो दिमागमा रहेछ। यस्तो सोच्दाखेरि आफूलाई रिस पनि उठ्छ, हाँस पनि उठ्छ, किनकि म कति मूर्ख रहेछु भनेर थाहा हुन्छ। हाम्रो बाउबाजेको जुन संस्कार छ त्यो हामी भुल्दै गयौँ है। कति नराम्रो कुराहरू छ, नराम्रो कुरालाई हटाएर राम्रो कुरालाई एक्सेप्ट गर न, तर हामी गर्न सक्दैनौँ। हामी धेरै इन्फ्लुएन्स चाहिँ इन्डियापट्टिबाट भएको छौँ होइन, त्यही भएर हामी त्यस्तै त्यस्तैतिर जाँदो रहेछौँ। इन्डियामा कति धेरै ज्ञानको प्रचार गर्ने गुरुजीहरू हुनुहुन्छ, उहाँको फेरि लाग्दैनौँ। हामी केमा लाग्छौँ? विवाह गर्दाखेरि हल्दी रसम खोइ के के भनेको छ होइन, दाइजोको कुरा गरेको छ। अनि अझसम्म पनि छौपडी प्रथाहरू बनाएको छ, छोरीहरू पिरियडको बेलामा चाहिँ अशुद्ध हुन्छ भनेर बनाएको छ। समाज कहाँदेखि कहाँ पुगिसक्यो, विश्व कहाँदेखि कहाँ पुगिसक्यो, हामीहरू चाहिँ अझसम्म पनि हामी वीर गोर्खाली, हामीलाई कसैले पनि कब्जा गरेन भनेर घमण्ड गरिरहेको छौँ, जबकि हामीलाई शारीरिक रूपमा मात्र हाम्रो देशलाई कब्जा नगरे पनि हाम्रो मन र हाम्रो बुद्धिलाई चाहिँ उनीहरूले आजसम्म पनि कब्जा गरेको छ। हामीलाई हाम्रै कुरा, हाम्रै रीतिरिवाज, हाम्रै संस्कार मन पर्दैन, हामी एक्सेप्ट गर्न सक्दैनौँ। तर यदि यही कुरा विदेशीहरूले भनेको छ भने आहा विदेशीले भनेको थियो त्यही भएर यो कुरा चाहिँ सत्य हो है भनेर हामी भन्छौँ। भनेपछि हामीमा कति धेरै इन्फेरियरिटी कम्प्लेक्स रहेछ। नै हो, मैले अस्ति सोच्दै गर्दाखेरि चाहिँ लागेको कुरा म सोचिरहेको थिएँ, अनि अचानक मैले इन्डियनको भिडियोजहरू हेरेँ अनि यस्तो दया लागेको थियो, किनकि उनीहरूलाई त प्रश्न पनि गर्दैनन्, यत्तिकै अरूको अगाडि गएर शिर झुकाउँछन् बाबाजी भन्दै गुरुजी भन्दै, अनि उनीहरूले कस्तो अश्लील व्यवहार गरिरहेको थियो कि एकचोटि पनि प्रश्न गरेन, किन भन्दा धर्मको नाममा। र गुरुजीहरूलाई होइन, सन्त महाराजहरूलाई प्रश्न गर्न मिल्दैन, प्रश्न गर्यो भने चाहिँ हामी धर्मको विरोधमा लागेको छौँ, हामी अधर्मी हौँ, हामी पापी हौँ भन्ने हुँदो रहेछ। अनि यत्तिकै एक्सेप्टेन्स। त्यसैले अहिलेको समयमा हर कोही मान्छेले पनि हर कोही मान्छेलाई आफ्नो बुद्धिले भ्याएसम्म प्रश्न गर्नुपर्छ, के हो सत्य, किन भयो, कसरी भयो। यदि तिमी देवी निस्केछौ भने कहाँको देवी हो, कुन ठाउँमा खेल्छौ, के कैरन लगाउँछौ, कस्ती छौ, दायाँ बायाँ के छ, अघि पछि के छ। यदि तिमी कुनै धर्मगुरुकोमा गएको छौ र उहाँले कुनै शास्त्रबाट ज्ञान दिइरहनु छ, कुन शास्त्रको कुन अध्यायको कुन पेज नम्बरको कहाँबाट भन्नुभयो, हामीलाई यो सबै चाहियो। र जे ज्ञान सिकाउनु भएको छ उहाँले आफैले पनि अनुभव गर्नुभएको छ या किताबी सुगा मात्र हो, हामीले प्रश्न गर्ने गरौँ। यही हो, यो मैले आफूले सिकेको ज्ञान आफ्नै लागि भविष्यमा सबैजनाले यसलाई मान्नै पर्छ भन्ने पनि छैन, किनकि आफ्नो आफ्नो लाइफ हो, लाइफ अनुसारको आफ्नो आफ्नो एक्सपिरियन्सेस हुन्छ, अनुभवहरू हुन्छ। अनुभव हुँदै गएपछि हामीले सिक्दै जाने हो। यो चाहिँ मैले आफूले अनुभव गरेर जानेको, अनि यो चाहिँ मैले आफ्नो अनुभवबाट चाहिँ आफ्नो लागि भविष्यमा भनेर आफ्नै लागि भनेको कुराहरू हो। त्यही हो, म चाहिँ फ्री रहेन रहेछु। मैले जे सोचेको छु, सायद मैले युट्युबबाट हेरेको या कहीँ कतैबाट अरूले भनेको सुनेकोबाट चाहिँ दिमागमा रहेर उनीहरूको कुरा चाहिँ मैले दोहोऱ्याइरहेको रहेछु या त्यसको आधारमा चाहिँ मेरो सोच भइरहेको रहेछ। अनि त्यही भएर भोलि पर्सि आउने दिनहरूमा यदि मैले कुनै डिसिजन दिँदैछु या केही सुन्दैछु, केही बोल्दैछु भने एकचोटि आफूलाई प्रश्न गर्नेछु कि यो मेरो आफ्नो सोच हो या अरूको सोच हो, अरूको कन्टेन्टबाट आएको सोच हो भनेर चाहिँ एकचोटि म प्रश्न गर्नेछु। सो यदि यो भिडियो हजुरहरूले पुरै हेर्नु भएको छ भने तपाईँहरूले पनि एकचोटि प्रश्न गर्नुहोस् कि हजुरले जे सोच्नु भएको छ, जे महसुस गर्नुभएको छ, त्यो तपाईँको आफ्नो हो या तपाईँहरूले कन्टेन्ट जुन फिड गर्नुभएको छ, तपाईँको वरिपरि जो छ, जस्तो वातावरण छ, त्यसको आधारमा बनेको यो सोच हो है त। अनि सायद आफूलाई थाहा भएपछि चाहिँ शान्ति पनि हुन्छ होला, मनमा सन्तुष्टि पनि हुन्छ होला। हस् त, नमस्कार, जय मा।